ललितपुरको सातदोबाटोमा भेटिए अचम्मको घर जुन देखेर तपाई चकित पर्नुहुनेछ। जुन घरको चार तलासम्म प्योर नेपाली उत्पादन टनाटन भरेर राखिएको छ। कस्ता कस्ता सामान छन् त देखेर तपाई छक्क पर्नुहुनेछ। विश्व बजारलाई चुनौती दिँदै नेपालमै उत्पादन भएको उच्च क्वालिटीका सामानहरू देशैभरबाट सङ्कलन गरी ल्याइएको छ, जुन तपाईले सोचेको भन्दा सस्तो मूल्यमा पाउनुहुनेछ। नेपाली हातहरूले बनाएका सम्पूर्ण सामानहरू एकै ठाउँ पाउनुहुनेछ, जहाँ पुगेपछि सायद तपाईले खोजेका कुनै पनि सामान छुट्ने छैन। सबैभन्दा महत्त्वपूर्ण पक्ष त के हो भने यो उद्यमी घरले नेपाली उत्पादनहरूलाई विश्वभर चिनाइरहेका छन्, जसको सञ्चालक दीपक कार्की बताउँछन्, नेपाली उत्पादनहरू विदेशी उत्पादनभन्दा कम छैन, विदेशीहरूले धेरै रुचाएका छन्। उद्यमी घरमा सम्पूर्ण सजावटका सामानदेखि महिला पुरुषले प्रयोग गर्ने कपडाहरू, गलैँचा, राडी पाखी, जुत्ता चप्पलदेखि सम्पूर्ण गिफ्ट आइटमहरू सजिलै प्राप्त गर्न सकिन्छ। विदेशी उत्पादनलाई भन्दा नेपाली उत्पादनलाई पहिलो प्राथमिकतामा राखेर प्रयोग गर्नु तपाई हामी जस्ता सचेत नागरिकको कर्तव्य हो। साथै यस्ता उत्पादनहरूलाई खुलेरै साथ सपोर्ट र सहयोग गर्न जरुरी छ। यति बेला हामीले उद्यमी घरमा भएका सम्पूर्ण नेपाली उत्पादनहरू तपाईहरूलाई देखाइरहेका छौँ। यति राम्रो र यति सुन्दर नेपाली उत्पादनहरू देखेर हामी पनि चकित परेका छौँ। हामीले उद्यमी घरको सबै तलाहरू अवलोकन गर्नुका साथै यसको सञ्चालक दीपक कार्कीसँग पनि विशेष र महत्त्वपूर्ण कुराकानी गरेका छौँ। हरपल मिडियाको आजको यो अर्को श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागे अवश्य एक लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब भने उद्यमी घरको सञ्चालकको कुरा सुनौ, साथै देशभरबाट सङ्कलन गरी ल्याएका अत्यन्तै उत्कृष्ट नेपाली उत्पादनहरू हेरौँ।
यो अब कोट, यो सिस्नोको रेसाबाट बनेका कोट, यो 100% यहाँ भएका सबै उत्पादनहरू जो नेपाली छन्, विदेशीभन्दा कम छैनन्। यो स्तरीय छ र विदेशीभन्दा सस्तो पनि छ। यो कोटको कुरा, कोटका धेरै भेराइटी छन्। यो अब कटनको कपडाबाट बनेका कोटहरू भए, यो चाहिँ अल्लो मिक्सका यस्ता यस्ता खालका कोटहरू भए। यहाँ कोटका पनि विभिन्न खालका prince coat, half coat, Modi coat, full coat, विभिन्न खालका कोटहरू र ढाकाको कोटहरू हेर्नुहोस् ल। यो 6000मा कोटै हामीले तयार गर्छौँ। अनि यहाँ सबै यहाँ विभिन्न खालका कोटको भेराइटीहरू छन्। यो विभिन्न खालका कटनबाट बनेका यस्ता कपडाहरू छन्। कोटको लागि तयार हुने कपडाहरू यो रोजी रोजी छानी छानिकन, यो कलर रोजेर यो रोजी रोजी छानी छानिकन लिन पाइन्छ। सबै यो ढाकाबाट बनेका, अल्लोबाट बनेका, हेमबाट बनेका, कटनबाट बनेका यस्ता सबै खालका कोटका भेराइटीहरू हामी यहाँ यसरी देख्न सक्छौँ। यो चाहिँ थाकलबाट बनेको यो यस्तो खालको ह्याट भयो। त्यसपछि अब यो बाँसबाट बनेको ह्याट, त्यसपछि यो तपाईँको पटेरबाट बनेको यस्तो खालको ह्याट, विभिन्न खालका टोपीहरू अब यहाँ हामी देख्न सक्छौँ। यो घाँसबाट बनेको ह्याटहरू भयो, खोस्टाबाट बनेका यस्ता खालका ह्याट टोपीहरू भए। यो विभिन्न खालको अब ढकीहरू हामी देख्न सक्छौँ। बाबियो, कुश, मुन्ज यस्तोबाट बनेका यस्ता सबै खालका ढकीहरू जो चाहिँ तराई समुदायबाट आउँछ। यो हाम्रा उद्यमीहरू विशेष गरी महिला दिदीबहिनीहरू यसमा संलग्न हुन्छ, उहाँले बनाएको उत्पादनलाई हामीले यसरी चाहिँ यहाँ जोडेका छौँ। हजुर, अब यो चाहिँ ठेकी भयो। विभिन्न ठाउँबाट बन्छ यो ठेकी। सजाउनको लागि, अब घरायसी युजको लागि बन्ने यस्ता खालका ठेकीहरू छन्। विभिन्न खालका ठेकीहरू हामीले यहाँ पाउन सक्छौँ। त्यसपछि यो खोस्टा, मकैको खोस्टा जो यसै खेर गइरहेको छ, मकैको खोस्टाबाट पनि यस्ता खालका चाहिँ नेपालको सबै जात जाति झल्कने खालको चाहिँ यसरी हामीले बनाएर यहाँ चाहिँ तयार गरेका छौँ, जो हाम्रो महिला दिदीबहिनीहरूले तयार गर्नुहुन्छ। हजुर, यो सुपारीको पातबाट बनेका प्लेटहरू छन्। विभिन्न भेराइटीमा हामी यहाँ यसरी देख्न सक्छौँ। यो सुपारीको पातबाट बनेका साना साना दुनाहरू छन्। यो चाहिँ विभिन्न खालका चम्चा काँटाहरू चाहिँ हामीले यसरी यहाँ सजाएका छौँ। यो सेक्सनमा चाहिँ सबै खालका टोपीका भेराइटीहरू छन्, सबै साइजका टोपीहरू छन्, हामी यसरी देख्न सक्छौँ। यो कालो टोपीदेखि लिएर विभिन्न खालका यो भातगाउँले टोपीदेखि लिएर ढाकाको टोपी, अल्लोका टोपी, हेमका टोपी, विभिन्न साइजमा विभिन्न डिजाइनमा चाहिँ हामी टोपी देख्न सक्छौँ। यो साइडमा रुमालहरू, यस्ता यस्ता विभिन्न खालका खादाहरू, विभिन्न खालका सलहरू, यो उलनबाट बनेका विभिन्न खालका सामानहरू चाहिँ हामीले यहाँ यसरी समेटेका छौँ। यो डट पेनहरू जो बाँसबाट बनेका यस्ता खालका हामी यहाँ पेनहरू देख्न सक्छौँ। त्यसपछि यो काठले बनेका यस्ता खालका पेनहरू, डट पेनहरू। यो अब यो सेक्सनमा चाहिँ अब विभिन्न खालका किरिङहरू भए, अब सजावटका सामानहरू भए, दिदीबहिनीहरूको लागि चुराहरू भए, यस्ता यस्ता विभिन्न खालका चाहिँ क्लिपहरू भयो, उलनबाट बनेका यस्ता चिजहरू, यो भेडाको उनबाट बनेको भयो, यो उलनबाट बनेका यस्ता यस्ता खालका चिजहरूलाई हामी देख्न सक्छौँ। मकैको खोस्टाबाट बनेका यस्तो बुकीहरू भयो, मकैको खोस्टाबाट तयार हुन्छ। मकैको खोस्टाबाट बनेका यस्ता खालका चाहिँ फुलहरू छन्। यो जुत्ता चप्पल, यो हेम्पबाट बनेको चप्पल, अब यो हेम्पबाट बनेको जुत्ता भयो, पार्टी सुज यो, अब यो स्पोर्ट्स सुज भयो। यो चाहिँ अब घरमा बस्दाखेरि लगाउने चप्पलहरू भए। अब यो भेलभेट र मखमलीका यस्ता यस्ता खालका चप्पलहरू भए, जो चाहिँ एकदमै सस्तो छ। यहाँ परालका चप्पलहरू हामी यसरी यहाँ देख्न सक्छौँ, परालबाट बनेका चप्पलहरू। यहाँ चाहिँ विभिन्न खालका चप्पल जुत्ताहरूलाई हामीले यसरी यहाँ मात्र नभएर अर्को सेक्सनमा पनि यसरी समेटेका छौँ। अब हामी यो खानेकुराको सेक्सनमा आइपुगेका छौँ। यो चाहिँ सबै लोकल नेपालका विभिन्न जिल्ला जिल्लामा पाइने त्यो खालको लोकल प्योर अर्ग्यानिक उत्पादनहरू छन्। यो मसलाहरू बेसारदेखि लिएर यो जुम्लाको मिक्स दाल हो। यो चाहिँ यो फर्पिङको यस्तो खालको चनाको चाहिँ गेडा छ। यो ओखलढुङ्गाको दाल हो। यो बझाङको चाहिँ हजुरको केराउ छ। यो दाङको केराउ छ। यो विभिन्न खालका यो कैलालीको यस्तो खालको क्वाटीहरू छन्। तपाईँको यो लुक्ला सिमी छ, सिन्धुलीको यस्तो खालको यस्तो गेडाहरू छ। यो दाङको यस्तो खालको दालहरू छन्। सबै खालका हुम्ला, जुम्ला, बझाङ, बाजुरादेखि लिएर नेपालका तराईदेखि लिएर हिमाल पहाड तराई सबै जिल्लाका लोकल प्रडक्टहरूलाई हामीले जोडेका छौँ। र सँगसँगै हामी अचार देख्न सक्छौँ, यतापट्टि महहरू देख्न सक्छौँ, दाल, चामल, गेडागुडी सबै चिजहरूलाई चाहिँ मसला जन्य सामानहरू, हर्बल जन्य, जडीबुटी जन्य सामानहरूलाई चाहिँ हामीले यो सेक्सनमा राखेका छौँ। यहाँ हामी सिन्धुपाल्चोकको र बझाङको सिस्नो को पाउडरलाई पनि हामी यसरी यहाँ देख्न सक्छौँ। हजुर, देख्न सक्छौँ। त्यसपछि यो गुल्मीबाट आएको यो सखर भयो। त्यसपछि अब विभिन्न खालका महहरू भए। यो खानेकुराको सेक्सनलाई चाहिँ हामीले यहाँ यसरी जोडेका छौँ। यो चाहिँ राडीपाखी, जो चाहिँ भेडा च्याङ्राको ऊनबाट बन्छ। यो राडीपाखीलाई विभिन्न साइजमा विभिन्न भेराइटीमा हामीले यहाँ तयार गरेर राखेका छौँ। त्यसपछि सँगसँगै यस्तै भेडाको ऊनबाट नेपालमै बनेको नेपाली गलैँचा जो एक्सपोर्ट क्वालिटीको छ, यो बाहिर विदेशमा पनि जान्छ। गलैँचाका पनि सबै साइज सबै भेराइटीलाई हामीले जोडेका छौँ। र यो भयो कटनबाट बनेको डल, विशेष कुसन भनौँ न, यो कुसनका आइटमहरू छन्, यो चकटीको आइटमहरू छन्, यो सबै भेराइटीहरू छन्। अब यहाँ हामी देख्न सक्छौँ यो ट्राभल चेयर छ। यसो हिँड्दाखेरि बोकेर हिँड्न मिल्ने, ब्यागमा बोकेर हिँड्न मिल्ने, त्यसपछि ट्याक्क जोडेर यो चाहिँ ट्राभल चेयरको रूपमा पनि यो नयाँ प्रडक्ट हामीले यता तयार गरेका छौँ। यो नेपाली गलैँचाहरू जो चाहिँ विभिन्न साइजमा विभिन्न भेराइटीमा हामी देख्न सक्छौँ। ठुलादेखि साना सानासम्म गलैँचाका चाहिँ तयारी उत्पादनहरूलाई हामीले यसरी यहाँ चाहिँ जोडेका छौँ। हजुर, यो चाहिँ नेपाली गाउँघरमा पाइने हाम्रा महिला दिदीबहिनीहरूले तयार गर्नुभएको यो सुकुलहरू छ। यो तराईबाट आएको यो पटेरको घाँसबाट बनेको यो सुकुलहरू हो। यहाँ हामी देख्न सक्छौँ परालबाट बनेका विभिन्न खालका चकटी, जुत्ता चप्पलहरू, सुकुलहरू पनि छन्। अब यतापट्टि खोस्टाबाट बनेका पनि सामानहरू छन् जो हाम्रो गाउँघरमा तयार हुन्छ, महिला दिदीबहिनीले तयार गर्नुहुन्छ। यस्ता खालका यो घरायसी सजावटको लागि, घरमा बस्नको लागि तयार हुने यस्ता खालका सुकुलहरू छन्। यो बाँसबाट बनेका, यसबाट झन्डै 200 भन्दा बढी बाँसका उत्पादनहरू छन्। यो हामी टोपी देख्न सक्छौँ, ह्याटहरू देख्न सक्छौँ। यहाँनिर नाङ्लोहरू छ, यहाँनिर डालोहरू छ। योभन्दा तल हामी अझ देख्न सक्छौँ साना साना ढकी, डालो, नाङ्लोदेखि लिएर ठुला ठुला सोफासम्म यसरी बाँसबाट तयार भएका हुन्छन्, जो चाहिँ अब हाम्रो गाउँघरमा यसै खेर गइरहेको छ बाँसहरू। यहाँनिर हामी देख्न सक्छौँ काँटा चम्चा राख्ने यस्तो खालको बक्सहरू, यो रोटी राख्ने बक्सहरू, यस्ता यस्ता खालका डोकाहरू चाहिँ जो बाँसबाट तयार भएका छन्। यो ब्यागहरू साना साना, यो टोट ब्याग भन्छौँ हामी, यो ब्यागहरू तयार हुन्छ। ब्यागको त यहाँ थुप्रो सयौँ भेराइटीहरू छन्। अब यस्ता खालका विभिन्न खालका डिजाइनिङका ब्यागहरू पनि छन्। यस्तो खालको यो लेदर मिक्स गरिएका ब्यागहरू पनि छन्। हामी देख्न सक्छौँ यो भेडाको ऊनको रेसा जो हामी फेल्ट भन्छौँ, फेल्टबाट तयार भएका ब्यागहरू छन्, जुन चाहिँ बच्चादेखि ठुलासम्म यस्तो खालको यो लेदर मिक्स गरिएको ब्यागहरू पनि छन् विभिन्न खालका। अब यो हामी योगा गर्दाखेरि योगा म्याट, यहाँभित्र म्याट छ, यो म्याटको कभर हो, योगा म्याट भयो, देख्न सक्छौँ। यहाँ हामी देख्न सक्छौँ ढाकाबाट बनेका, हेम्पबाट बनेका, अल्लोबाट बनेका र लेदर मिक्स र कटनबाट बनेका सबै यो ब्यागका भेराइटिजहरू छन्, जो सानादेखि ठुलासम्मको लागि लक्षित गरेर तयार गरिएको छ। यहाँ हामी देख्न सक्छौँ नेपाली कटनबाट बनेका सबै खालका बच्चादेखि लिएर युवादेखि लिएर हाम्रा ज्येष्ठ नागरिकसम्मकालाई हुने सबै खालका कपडाहरू छन्। यो सबै कटनबाट बनेका कपडाहरू सस्तो छ, यो सस्तो छ, गर्मीलाई हुने जाडोलाई हुने यो एकदम सिजनेबल खालको पनि छन्। साना साना यो 400-500 रुपियाँको टी सर्टदेखि लिएर 1000-1200को सर्टदेखि लिएर तपाईँको 800-900सम्मको पाइन्टहरू समेत यहाँ यसरी देख्न सक्छौँ हामी। सबै सजावटका सामानहरू छन्, महिलाहरूको लागि श्रृङ्गारका सामानहरू पनि छन्। यहाँ सबै खालका यसरी यो कटनको कपडाहरू, जसमा कटन मात्र नभएर यो गाँजाको रेसाबाट बनेका, सिस्नोको रेसाबाट बनेका र तपाईँको अरू विभिन्न खालका बाँस र केराको रेसाबाट बनेका कपडाहरू यहाँ हामी देख्न सक्छौँ। कागजबाट बनेका विभिन्न खालका ब्यागहरू छन् यहाँनिर। त्यसपछि नेपाली कागजबाटै बनेका विभिन्न खालका डायरीहरू, नेपाली कागजबाटै बनेका छुवाली आर्टहरू भए। यो मिथिला आर्ट, मिथिला चित्रकलालाई पनि हामीले समेटेका छौँ। नेपाल र नेपाली संस्कृति, नेपाली पहिचान झल्कने खालका सबै उत्पादनलाई चाहिँ हामीले यसरी उद्यमी घरमा जोडेका छौँ। अब यहाँ चाहिँ यो रेजिन कपास तथा मास्कबाट बनेका यो मास्कका उत्पादनहरू भए, यो सेरामिक्सबाट बनेका विभिन्न खालका उत्पादनहरू भए, घरायसी सरसफाइमा प्रयोग हुने अब यो फिनेलहरू भयो, यो झोल साबुनहरू भए, अब हर्पिकहरू भयो, यो सबै हाम्रा महिला दिदीबहिनीहरूले तयार गर्नुहुन्छ घरायसी सजावटका सामानहरू। अब यहाँ यो नेपाली कप हेर्नुहोस्, हेर्दाखेरि कस्तो आकर्षक छ, कति राम्रो छ। यो चाहिँ 1200 भन्दा बढी टेम्परेचरमा तताएर बनाएको यो कप, यो स्वास्थ्यको लागि चाहिँ एकदम उपयोगी छ, राम्रो छ र यो लुक्स पनि राम्रो छ। हजुर, यो नेपाली कप्सका सबै भेराइटिजहरू हामी यहाँ देख्न सक्छौँ। यस्ता टिपटहरू, यो पनि सेरामिक्सबाट माटोले बनाएका टिपटहरू भए। यो काठबाट बनेको यो चपिङ बोर्ड भयो, काठबाट बनेका यस्ता खालका बेलनाहरू भए, बाँसबाट बनेका यस्ता खालका कपहरू छन्, काठबाट नै तयार भएको यस्ता यस्ता खालका कपहरू हामी देख्न सक्छौँ। सबै यो काठका भेराइटिजहरू छन्। यो सेक्सनमा चाहिँ काठबाट बनेका यस्ता यो सजाउनको लागि प्रयोग हुने जरायोको सिङहरू छ, यो सबै मयुरहरू छन्। बाँसबाट बनेका, काठबाट बनेका सबै यो घरायसी सजावटको लागि, भान्सामा प्रयोग हुनको लागि विभिन्न खालका प्लेटहरू, किस्तीहरू छन् र सजावटका लागि उपहार दिने खालका यस्ता सामानहरू पनि छन्। यो ओखल, यो गाउँघरमा चाहिँ अब प्रयोग हुन्छ यो ओखल, ओखललाई पनि हामीले यहाँ जोडेका छौँ। यहाँ अब यो लौरोहरू छन्, लट्ठीहरू हाम्रो बाबाआमाको लागि चाहिँ लट्ठीहरू छन्। अब ल हेर्नुहोस् त, यो हाम्रो वन जङ्गलमा गाउँघरमा यसै खेर गइरहेको बाँसबाट यति धेरै सामानहरू चाहिँ तयार गरेर गर्न सकिन्छ। विभिन्न खालका यहाँ किस्ती, यस्ता खालका किस्तीहरू छन्, विभिन्न खालका यहाँ तपाईँको ढोकाहरू छन्, यस्ता यस्ता खालका किस्तीहरू छन्, डालाहरू छन्, यस्तो खालको यो बास्केटहरू पनि छ, विभिन्न खालका यहाँ ल्याम्पहरू छन्, यो सजाउनको लागि प्रयोग हुन्छ। यो सबै बाँसबाट बनेका यस्ता खालका भेराइटीहरू छन्। हजुर, अब यहाँनिर हामीले चाहिँ यो अब ठेकी भयो, अब हलो र जुवा भयो, यो चाहिँ हँसिया भए, खुकुरी भए, सबै सेटहरू चाहिँ कम्तीमा अहिलेको पुस्तालाई, एउटा अहिलेका बच्चालाई यो थाहा होस् भन्ने हिसाबले पनि हामीले एउटा यो नाङ्लोभित्र चाहिँ सबै चिजहरूलाई समेटेर चाहिँ यसरी तयार गरेका छौँ। हजुर, यो सारङ्गी हाम्रा नेपाली दाजुभाइहरूले तयार गर्नुभएको सारङ्गी छ। त्यसपछि यो सबै बाँसबाट बनेका यस्ता यस्ता खालका सोफाहरू छन्। यो हलो र जुवा गाउँघरमा यो हलो जुवा सेटै हो गाउँघरमा प्रयोग हुने। त्यसपछि अब यो चकटी भयो, परालबाट बनेका हाम्रा दिदीबहिनीहरूले तयार गर्नुभएको यो चकटीहरू। यो साइडमा सबै बाँसले बनेका यस्ता खालका भेराइटीहरूलाई चाहिँ हामीले देखिरहेछौँ। यो चाहिँ बाँसबाट बनेको A4 प्रमाणपत्र, अरू विभिन्न खालका प्रमाणपत्र राख्न मिल्ने खालको फ्रेम हो। यो काठबाट बनेका यस्ता सामानहरू छन्। यो साइडमा सबै बाँसै बाँसले तयार भएका यस्ता यस्ता खालका। यो चाहिँ विभिन्न जिल्ला हाम्रा विभिन्न महिला दिदीबहिनीहरू र दाजुभाइहरूले तयार गर्नुहुन्छ यो सबै उत्पादनहरू चाहिँ। यसलाई हेर्नुहोस्, यो बाँसबाट नै तयार भएको यो बुलेट बाइक, यो सबै बाँसले तयार भएको हो। त्यसपछि अब यतापट्टि यो सबै काठबाट बनेका घडीहरू भए, यो सबै तल भएका बाँसबाट बनेका सबै खालको फ्रेमिङहरू भए, घडीहरू, सजावटका सामानहरू, यो मादलहरू भए।